नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। टर्कीमा सेनाको एक समूहले सेना प्रमुखलाई बन्धक बनाई सत्ता आफ्नो नियन्त्रणमा लिएको दावी गरेको छ। सेनाको सो समूहले राष्ट्रिय टेलिभिजनमा वक्तव्य जारी गर्दै सत्ता आफ्नो कब्जामा लिएको घोषणा गरेको हो। सो क्रममा राजधानी अंकारा लगायत मुख्य शहरहरूमा सरकार समर्थित जनता र विद्रोही सैनिक बीच दर्जनौं हिंसाका घटना भएको अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। अंकारा विमानस्थल कब्जामा लिने क्रममा दुई पक्षबीच झडप हुँदा 17 प्रहरी अधिकारी सहित 42 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। मुख्य विमानस्थल अहिले सेनाले आफ्नो नियन्त्रणमा राखेको छ। त्यस्तै संसद भवन बाहिर केही बेर अघि बम प्रहार भएको छ। बम प्रहारबाट संसद भवनमा ठूलो क्षति पुगेको बताइएको छ। विद्रोही सेनाले हेलिकप्टर मार्फत राजधानी र इस्तानबुलमा बमबारी गरेको अधिकारीहरूले जनाएका छन्। सो क्रम अहिले पनि जारी छ। सेनाको समर्थन गरिरहेका मध्ये 120 जनालाई आफ्नो नियन्त्रणमा लिएको छ। उता राष्ट्रपति भवन नियन्त्रणको प्रयासमा रहेका सेनाका 13 जनालाई पनि पक्राउ गरिएको छ। सेनाले सत्ता आफ्नो नियन्त्रणमा लिएसँगै विभिन्न स्थानमा कर्फ्यू लगाइएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। यद्यपि टर्कीका प्रधानमन्त्रीले सत्तामाथि सरकारको नियन्त्रण कायम रहेको दावी गर्दै सैनिकको एउटा समूहले कुको प्रयास गरेको दावी गर्नुभएको छ। सरकारले विदेशबाट नेपाल आउने नेपालीलाई काँचो सुन तथा चाँदी ल्याउन आजबाट प्रतिबन्ध लगाएको छ। 50 ग्रामसम्मका सुनका र 500 ग्रामसम्मका चाँदीका तयारी गहना मात्र नेपाल ल्याउन पाइने विभागले जनाएको छ। पछिल्लो समय काठमाडौँ आउने नेपाली कामदारलाई बोकाएर सुन चाँदीको ओसार पसार बढेपछि सरकारले सो प्रावधान लागू गरेको बताएको छ। भन्सार शुल्क बुझाए यसअघि 1 केजीसम्म चाँदीको गहना विदेशबाट नेपाल ल्याइने प्रावधान थियो। विभागले 1 लाख रूपियाँसम्मको गहना मात्र नेपाल ल्याउन भनेको छ। निर्देशन विपरीत थप गहना वा काँचो सुन चाँदी ल्याइएको पाइए जफत गरिने विभागको भनाइ छ। साझा प्रकाशनले संशोधित कर्मचारी नियमावली बमोजिम माथिल्लो तहका 22 कर्मचारीलाई अवकाश दिएको छ। साझा प्रकाशन कर्मचारी नियमावली 2073 को विनियमावली दफा 59 बमोजिम संचालक समितिले अवकाशको निर्णय गरेको हो। अवकाश पाउने अधिकृत तहका कर्मचारीले 3 महिनाको एकमुष्ट पाएका छन्। अवकाश प्राप्त कर्मचारी 20 वर्ष सेवा गरिसकेका हुन्। साझामा हाल 194 दरबन्दी रहेको छ। अधिकृत भन्दा माथिल्लो तहमा 24 दरबन्दी कायम रहेकोमा 22 जनालाई अवकाश दिएको हो। प्रकाशनका अध्यक्ष एवं महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माले कर्मचारीलाई 6 महिनादेखि तलब खुवाउन नसकिएको, सरकारसँग यस विषयमा पटक पटक सम्बोधन गर्न माग गरे पनि त्यसतर्फ ध्यान दिन नसक्दा उहाँहरूलाई अवकाश दिन बाध्य भएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। ताप्लेजुङको तमोर नदीमा गैराती आएको बाढ़ीले दोभान बजारमा निर्माणाधीन मोटरेबल पुल बगाएको छ। 10 करोड़ लागतमा बन्दै गरेको पुलको वारीपारी जोड्ने काम सकिएको थियो। अहिले नदीमा पानीको सतह केही घट्दै गएको हाम्रा सहकर्मीले जनाएका छन्। उता असार 25 गते सावा दिनको नागला भिर फुटेर मिटलुङ बजार छेउमा बनेको तालको जोखिम बढ्दै गएको स्थानीयवासीले बताएका छन्। स्थानीय प्रशासनले सबैलाई सुरक्षित रहन अपील गरेको हाम्रा सहकर्मीले जनाएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभरका अधिकांश स्थानमा बदली हुनुका साथै केही स्थानमा मध्यम वर्षा भए पनि एक दुई स्थानमा भारी वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मका लागि प्रकाश आज्ञा माग्छु। नमस्कार।